हाम्रो उहाँ म्याम चाहिँ हामीसँग ट्रिटमेन्ट गर्नको लागि धेरै महिनादेखि कुरेर चाहिँ आउनुभएको। कहाँबाट आउनुभएको थाहा छ हजुरलाई? उहाँ हङकङदेखि हुनुहुन्छ। उहाँको दिदी हामीसँग ट्रिटमेन्ट गराइराख्नु भएको थियो र उहाँको दिदीको स्किनमा चाया पोतो धेरै नै थियो र स्किन एकदमै धेरै सेन्सिटिभ र एलर्जिक स्किन थियो उहाँको दिदीको। र उहाँको दिदीको राम्रो भएपछि उहाँले पनि हामीसँग नै गएर चाहिँ आफ्नो स्किनको ट्रिटमेन्ट गराउने सोच्नुभयो। उहाँले पनि एलर्जिकको औषधिहरू खानुहुन्छ र खाइराख्दाखेरि पनि उहाँको स्किनमा चाहिँ प्रब्लमहरू छ, पिगमेन्ट पनि छ। उहाँलाई जुन पाए त्यही प्रोडक्टले सुट गर्दैन, जुन पाए त्यही प्रोडक्ट पनि उहाँकोमा लगाउन मिल्दैन। र हामीले उहाँको स्किन कन्डिसन हेरेर उहाँको स्किन चेक गरिसकेपछि माइक्रो निडलिङ गर्ने चाहिँ हामीले प्लान गऱ्यौँ र उहाँको स्किनमा चाहिँ हामीले बुस्टरबाट माइक्रो निडलिङ गरेका छौँ। जुन ककटेल बुस्टर छ, यो धेरै महँगो ट्रिटमेन्टमा पनि पर्छ र यो ककटेल जुन छ, यो बुस्टर प्लानहरू, यसले चाहिँ हाम्रो स्किनलाई एकदमै राम्रोसँग काम गर्छ। उहाँको स्किनमा भएको ओपन पोर्स, पिगमेन्ट र उहाँको स्किनमा चाहिँ एकदम डलनेस धेरै थियो, त्यो सबै कुरालाई हामीले हटाउनको लागि उहाँलाई माइक्रो निडलिङ गर्नको लागि सजेस्ट गऱ्यौँ र उहाँले पनि हामीले भनेको मानेर आफ्नो स्किनमा माइक्रो निडलिङ गर्नुभएको छ। यो हामीले जुन भिडियो देखाइराखेका छौँ, यो भिडियो चाहिँ उहाँको फर्स्ट टाइमको भिडियो हो र उहाँको स्किन एकदमै राम्रो भएको छ र हामीले उहाँलाई होम केयर गर्नको लागि पनि हामीले प्रोडक्टहरू पठाएका छौँ र हाम्रो काम राम्रो भएर नै, हामीले गरेको काम चित्त बुझेर नै उहाँ हामीसँग रिपिट आइराख्नु भएको छ। उहाँको दिजु हामीसँग कम्तीमा पनि 2 वर्षदेखि हाम्रो रेगुलर क्लाइन्ट हुनुहुन्छ। हामी कहाँ यस्ता क्लाइन्टहरू धेरैजना हुनुहुन्छ। हजुरहरू पनि यस्तै समस्याबाट जुझ्नु भएको छ भने हजुरहरू पनि हाम्रोमा आउन सक्नुहुन्छ, एमएस ब्युटी जोनलाई सम्झिन सक्नुहुन्छ।